युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा चाहिँ 9:15 बजेको समयमा जीके सबैका लागि जीके फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। विशेष गरेर तपाईहरुले पनि लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत पाठ्यक्रममा जीके भएका अप्राविधिक धारातर्फका साथीहरू र प्राविधिक धारातर्फका साथीहरू जुनसुकै सेवा र जुनसुकै तहको पनि तयारी गरेर बसिरहनु भएको छ, तपाईहरुको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा हुने जीके फिडब्याक सेसनका साथ जोडिएर तपाईहरुले यसको लाभ लिन सक्नुहुनेछ। र अबको केही बेरमै म तपाईहरुलाई आजको लागि जीके फिडब्याक सेसन सुरु गर्ने नै छु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला। र यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत म तपाईहरुसँग जोडिने गर्दछु। आसमान उपाध्याय फेसबुक पेज मार्फत तपाईहरुको यो लाइभ प्रत्यक्ष रूपमा प्रसारण हुने गर्दछ है। र तपाईहरुले चाहिँ त्यो कुरा बुझ्न पर्यो। र सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत छ। नमस्ते एभ्रिवान, गुड इभिनिङ है त। र जीके सबैका लागि फिडब्याक सेसन हो र विशेष गरेर विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको डेली लाइभ इक्जाम धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको फिडब्याक सेसन हो। र अबको पालो तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको भरपुर मात्रामा सदुपयोग गर्नुहोस्। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा चाहिँ जानकारी दिन पर्यो। यो निशुल्क हो, फ्री अफ कस्ट हो, यसमा कुनै पनि शुल्क लाग्दैन। विशेष गरेर तपाईहरुलाई चाहिँ एम्बिसन गुरुमा हामीले रेगुलर रूपमा एकदमै डेप्थमा रहेर, डिटेलमा रहेर तयारी कक्षा पनि सञ्चालन गरिरहेका छौँ भने तपाईहरुको यो जुन फिडब्याक सेसन भनेको तपाईहरुले जोडिने, यसको लाभ लिने, यसको चाहिँ भरपुर मात्रामा चाहिँ सदुपयोग गर्ने है त। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, अब तपाईहरुलाई मैले धेरै भनिराख्न पर्दैन होइन साथीहरू। र सबैजना साथीहरूले चाहिँ हाम्रो सेयरको टार्गेट 1000 सेयरको टार्गेट हो। एकजना साथीहरूले है, एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखेर ल त यो 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ। अलिकति पछिल्लो टाइम चाहिँ साथीहरू अल्छी हुनुभएको हो कि भन्ने कुरा चाहिँ मलाई अनुभूति भइरहेको छ। अल्छी चाहिँ गरेर भएन। हेर्नुहोस् त, तपाईँहरूका लागि यो जुन रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर एउटा जुन जीके साथीहरूको चाहिँ केही न केही भए पनि तपाईँहरूको नलेज इम्प्रुभ होस्, पढ्ने कुराबाट वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ, र सबैको एउटै अवस्था नहुन सक्छ, दूर दरारमा रहेका साथीहरू र यसै गरी पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ एम्बिसन गुरुले तपाईँहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा जीके फिडब्याक सेसन सञ्चालन गर्ने गर्दछ। तपाईँहरू पनि जोडिनुहोस् र फ्री अफ कस्ट निशुल्क रूपमा भन्दै गर्दै गर्दाखेरि यो सेसन सञ्चालनको हौसला के त, ऊर्जा के त, मोटिभेसन के त, यो भनेको सबै तपाईँहरूको सहभागी हो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै यसलाई हामीलाई चाहिँ यसरी निशुल्क रूपमा लाइभ ल्याउने, भिडियो ल्याउने ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो। त्यो कारणले गर्दा तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। भोलिका दिनहरूमा पनि तपाईँहरूले आसमान सरको फिडब्याक सेसन निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ। साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसन मनपर्छ भने यो कुरा चाहिँ बिर्सिनु भएन। केही पनि लाग्दैन। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दा हाम्रो पनि त एउटा एक्सपेक्टेसन, अपेक्षा हुन्छ, यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस्, धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् भन्ने अपेक्षा हुन्छ नि होइन। त्यो कारणले गर्दा युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्। मेसेन्जर ग्रुपहरू, वाट्सएप ग्रुपहरू जति पनि लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित छन् त्यसमा सेयर गर्न पर्यो र साथसाथै आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीले कम्तीमा पनि है, एकजना साथीले चाहिँ कम्तीमा पनि 15-20 वटा ग्रुपमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ। यो 1 मिनट पनि लाग्दैन, यत्रो साथीहरू जोडिनुहुन्छ, यो सेयर 1000 पुग्न 1 मिनट पनि लाग्दैन, तर सबैले सेयर गरौँ ल त। र कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो साथीहरूले कमेन्ट गर्नुहोस् र साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि जीके सबैका लागि feedback session, GK feedback session for all सुरु गर्ने नै छु। नमस्ते एभ्रिवान होइन। सुरुमै अब सरले चाहिँ बिचमा कति सेयर भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ। यत्रो साथीहरूमध्ये एकजनाले अल्छी चाहिँ कति पनि नगरौँ होइन। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दा तपाईँहरूको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ ताकि अरू साथीहरू माझ पुर्याउने होइन, त्यो कुरा चाहिँ बुझ्न पर्यो। साँच्चीकै रूपमा तपाईँहरूको सहभागी देखेरै अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू चाहिँ ल्याउने हामीलाई ऊर्जा मिल्छ। किनकि हेर्नुहोस् त, समय व्यवस्थापन गर्न पर्यो, प्रश्न निर्माण गर्न पर्यो, फिडब्याक दिन पर्यो, सजिलो त छैन नि त। अब यो चाहिँ अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू, सम्भावित प्रश्नहरू ल्याउने आधार भनेको के हो त? तपाईँहरूको सहभागी देखेर हो। यत्रो साथीहरू जोडिनुहुन्छ होइन, सर्वाधिक साथीहरू जोडिनुहुन्छ, यत्रो माया गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ है। त्यो कारणले गर्दा साँच्चीकै रूपमा तपाईँहरूले पनि यसलाई भोलिका दिनहरूमा कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्ने कुरामा चाहिँ कन्जुस गर्नु भएन है त। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, र सबैले चाहिँ कमेन्ट गर्नुहोस् र यसै गरेर आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र बिचमा म तपाईँलाई डिस्ट्र्याक्ट गर्दिनँ। ल सबैलाई सुरुमै है, ल 2 मिनटको टाइम दिएको छु, 1000 सेयर पुर्याउनुहोस्। ल तपाईँहरूकै लागि हो साथीहरू है, तपाईँहरूकै लागि हो, किनकि तपाईँहरूकै लागि मिहिनेत गर्ने हो, तपाईँहरूकै लागि कन्टेन्ट ल्याउने हो, हो कि होइन? ल त्यो कुरा चाहिँ साथीहरूले बुझौँ है। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र मैले 2 मिनटको टाइम दिएको छु। यो के का लागि भने तपाईँहरूले अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पुर्याउनका लागि होइन, र आफ्नो वालमा पनि सेयर गरेर राख्नका लागि भन्ने कुरा यसरी बुझ्न पर्यो है त। ल हेर्नुहोस्, स्क्रिन मार्फत तपाईँहरूले टाइमिङ देखिसक्नु भएको छ। सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत पनि छ है। नमस्ते एभ्रिवान। ल ल अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू, त्यसको समस्यै मान्न पर्दैन। तपाईँहरूको काम भनेको चाहिँ के गर्ने त? व्यापक सेयर गर्दै 1000 चाहिँ जसरी भए पनि पुर्याउने। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपमा चाहिँ सेयर गरेको हुनु पर्यो है। त्यो कुरा चाहिँ तपाईँहरूले मान्नै परेन। तपाईँहरूकै लागि बिहिबारको दिन चाहिँ समसामयिक पनि हुन्छ है भनेर मैले जानकारी दिइसकेको छु, किनकि हरेक हप्ताको अपडेटेड कुराहरू जति पनि अपडेट भइहाल्छ हामीले बिहिबार पढिहाल्छौँ, पढिहाल्ने हो, त्यो नोट गरिहाल्ने हो, ताकि तपाईँलाई इक्जामको बेला करेन्ट अफेयर के पढ्ने, कसको बुक पढ्ने, के खोज्ने, त्यो चाहिँ समस्या नहोस् है। त्यो कुरा बुझ्ने। हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ जोडिने, यसबाट साथीहरूले लाभ लिने होइन, त्यही त हो नि कुरा होइन त। ल र यसै गरेर स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल भन्नुहोस् कति ग्रुपहरूमा सेयर गर्नुभयो र यो युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि लिङ्क अरूलाई पनि पुर्याउनुहोस् है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। हामी आजको अब फिडब्याक सेसनतिर लागौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, जोडिँदै गर्नुहोस् र आफ्नो वालमा विभिन्न ग्रुपहरूमा सेयर गरेर सहभागी जनाउँदै गर्नुहोस्। र अहिले चाहिँ मैले यति के भने आजको लागि प्रश्नतिर लागौँ है त। ल हेर्नुहोस्, आजको लागि पहिलो नम्बर प्रश्न, नेपालको संविधान अनुसार है, नेपालको संविधान अनुसार नेपालको शासकीय स्वरूप केमा आधारित रहेको छ? अप्सन नम्बर 1 संसदीय, अप्सन नम्बर 2 सङ्घीयता, अप्सन नम्बर 3 बहुलवाद, अप्सन नम्बर 4 बहुदल। नेपालको संविधान अनुसार नेपालको शासकीय स्वरूप केमा आधारित रहेको छ भनेर चारवटा विकल्प दिएको छ है। संसदीयमा आधारित छ कि, सङ्घीयतामा आधारित छ कि, बहुलवादमा आधारित छ कि, बहुदलमा आधारित छ त नेपालको संविधानको अनुसार शासकीय स्वरूपको कुरा गरेको छ है त। सबैले साथीहरूले चाहिँ कमेन्ट गर्ने काम चाहिँ गर्दै गरौँ है। ल यो भनेको तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, त्यो कारणले गर्दा जे लाग्छ त्यही कमेन्ट गर्ने, नजानेपछि सिक्ने अवसर मिल्छ। यहाँ तपाईँहरूलाई चाहिँ नजानेर केही पनि हुँदैन, इक्जाममा जान्न पर्यो, यहाँ नजानेर केही पनि फरक पर्दैन। तर चाहिँ के बुझ्नु पर्यो त, कमेन्ट चाहिँ गर्ने, आफूलाई के लाग्छ भन्ने कुरा। हेर्नुहोस् अब तपाईँलाई के भनेको छ, नेपालको संविधान अनुसार शासकीय स्वरूप, सबैभन्दा सुरुमा यसको संवैधानिक व्यवस्था कहाँ छ त्यहाँबाट सुरु गर्नु पर्यो। हेर्नुहोस् त, संवैधानिक व्यवस्था, यो जुन शासकीय स्वरूपको संवैधानिक व्यवस्था नेपालको संविधानको धारा 74 छ कि छैन? नेपालको संविधानको धारा 74 चाहिँ के भनेको छ, शासकीय स्वरूपको कुरा गरेको छ। धारा 74 भाग 7 सङ्घीय कार्यपालिका भनेको छ, हो कि होइन? नेपालको संविधानको भाग 7 को सङ्घीय कार्यपालिका अन्तर्गत हेर्नुहोस् है, सङ्घीय कार्यपालिका अन्तर्गत यो कुरा तपाईहरुले नेपालको संविधानमा हेर्नुभयो भने भाग 7 मा सङ्घीय कार्यपालिकाको कुरा गरेको छ र जस अन्तर्गत धारा 74 मा चाहिँ शासकीय स्वरूपको कुरा गरेको छ। अब नेपालको संविधान अनुसार शासकीय स्वरूप केमा आधारित छ त? के भनेको छ? बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हो कि होइन? नेपालको शासन प्रणाली भनेको संसदीय शासन प्रणाली हो, जुन चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भन्छ। कुन प्रतिस्पर्धा? बहुदलीय। यो चाहिँ बहुदलको आत्मसात गरेको छ नेपालको संविधानले, बहुदललाई चाहिँ नियालेको छ। तर केमा आधारित छ भनेर सोध्यो भने बहुलवादमा आधारित छ। आधारित चाहिँ बहुलवादमा हो। ल, मैले भनेको कुरा बुझिन्छ नि? नेपालको शासकीय स्वरूप केमा आधारित छ? बहुलवादमा आधारित छ। तर नेपालको शासकीय स्वरूप के हो भनेर तपाईँलाई सोध्यो भने फेरि मैले फेरि पनि भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय संसदीय शासन प्रणाली भनेको त्यो चाहिँ नेपालको शासकीय स्वरूप हो र केमा आधारित भनेको कारणले गर्दा बहुलवादमा आधारित छ। ल, बहुलवाद भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है त। पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 बहुलवाद is the correct answer. यत्रो 1700 जना साथीहरू हुनुहुन्छ, एक एक सेयर मात्रै गर्नुभयो भने पनि 1000 सेयर पुग्छ क्या। तर हेर्नुहोस् त साथीहरू, अल्छी चाहिँ साथीहरू एकदमै गर्ने क्या। आफ्नो वालमा सबैले सेयर गरेर सुरक्षा साथ राखिहाल्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन्। अर्को प्रश्न हेर्नुहोस् के भन्यो, हाम्रो सौर्यमण्डलमा अवस्थित मिल्की वे ग्यालेक्सीको केन्द्र वरिपरि सूर्यलाई एक फन्को लगाउन करिब 25 करोड वर्ष लाग्छ। यो समयलाई के भनिन्छ? Option number 1 solar year, option number 2 milky year, option number 3 galactic year, option number 4 cosmic year. हेर्नुहोस् त, हाम्रो सौर्यमण्डल अवस्थित मिल्की वे ग्यालेक्सीको केन्द्र वरिपरि सूर्यलाई एक फन्को लगाउन अथवा सौर्यमण्डललाई एक फन्को लगाउन करिब 22.5 करोडदेखि 25 करोड भनेको छ वर्ष लाग्छ। यो समयलाई चाहिँ के भनिन्छ भनेर चारवटा विकल्प दिएको छ। एकदमै कन्सेप्चुअल तरिकाले तपाईँहरू चाहिँ योमा कुरा बुझ्ने सबैभन्दा सुरुमा। अब हेर्नुहोस्, सौर्यमण्डल भनेको मैले तपाईँहरूलाई अस्तिको पनि क्लासमा भने हाम्रो सौर्यमण्डल भनेको मिल्की वे ग्यालेक्सीमा छ अथवा आकाशगङ्गा तारापुञ्जमा छ, हो कि होइन? ल हेर्नुहोस्, अब एकैछिन तपाईँले यता ध्यान केन्द्रित गर्नुहोस्। सबैभन्दा सुरुमा ग्यालेक्सी भनेको अरबौँ ताराहरूको समूहलाई के भन्छ? ग्यालेक्सी भनेर भन्छ, अरबौँ ताराहरूको समूह। यो भनेको ल मिल्की वे ग्यालेक्सी हो। हेर्नुहोस् है, Milky Way galaxy, Milky Way galaxy अथवा यसलाई नेपालीमा चाहिँ आकाशगङ्गा तारापुञ्ज भन्छ। यो भनेको हाम्रो सौर्यमण्डल मिल्की वे ग्यालेक्सीको एउटा कुनातिर छ। राम्रोसँग बुझ्ने है, यति कुरा तपाईँले फिडब्याकबाटै बुझ्नुहुन्छ भने अब आफै बुझ्नुहोस्, रेगुलर क्लासमा कति डेप्थमा हुन्छ। मिल्की वे ग्यालेक्सी हो, योमा चाहिँ अरबौँ ताराहरू हुन्छन्। जुनसुकै तारापुञ्ज ग्यालेक्सी भनेको अरबौँ ताराहरूको समूह भनेको ग्यालेक्सी हो, तारापुञ्ज हो। र यो मिल्की वे ग्यालेक्सीको एउटा कुनातिर, एउटा कर्नरतिर चाहिँ सौर्यमण्डल छ। यो सौर्यमण्डलभित्र के के पर्यो? सूर्य, अन्य ग्रहहरू चाहिँ सौर्यमण्डलमा परे। मुख्य भनेको 99% भार चाहिँ सूर्यले ओगटेको भएको कारणले गर्दा मैले यहाँ सूर्य भनेर लेखेँ। हो, एउटा तारा, सौर्यमण्डलको एकमात्र तारा भनेको सूर्य हो। यो भनेको मझौला आकारको तारा हो। अब यसले चाहिँ जसरी पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् नि साथीहरू, हो त्यस्तै गरेर यो सूर्यले पनि, सौर्यमण्डलले पनि यो सेन्टरको परिक्रमा गर्छ। यसलाई के भनिन्छ त? ग्यालेक्टिक सेन्टर भनेर भन्छ। ग्यालेक्टिक सेन्टर भनेको के रहेछ? ग्यालेक्टिक सेन्टर भनेको मिल्की वे ग्यालेक्सीको जुन सेन्टर छ, केन्द्र छ, त्यसलाई ग्यालेक्टिक सेन्टर भन्छ। यही परिक्रमा गर्छ सूर्यले, सौर्यमण्डलले। हो, यो सौर्यमण्डलले जुन सौर्यमण्डलले ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्छ, यो अवधि भनेको चाहिँ 22.5 करोडदेखि 25 करोड है, 25 करोड प्रकाश वर्ष लाग्छ भनेर भन्छ होइन, 25 करोड वर्ष लाग्छ। र यसै गरेर यो चाहिँ समयलाई के भनिन्छ भने हो, यसलाई चाहिँ कस्मिक इयर भनेर भनिन्छ। कस्मिक इयर भनेको के रहेछ? कस्मिक इयर भनेको सूर्य अथवा सौर्यमण्डलले ग्यालेक्टिक सेन्टर अथवा मिल्की वे ग्यालेक्सीको केन्द्रको परिक्रमा गर्छ अथवा ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्छ, त्यसलाई नै के भनिन्छ? वान कस्मिक इयर भनेर भन्छ है। ल, कस्मिक इयर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्ने। यो ग्यालेक्टिक भनेको के रहेछ? मिल्की वे ग्यालेक्सीको केन्द्रलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने ग्यालेक्टिक सेन्टर भनिन्छ है। र कस्मिक इयर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प कस्मिक इयर है त। सूर्य अथवा सौर्यमण्डलले मिल्की वे ग्यालेक्सीको केन्द्र, जसलाई हामी के भन्छौँ त?
ग्यालेक्टिक सेन्टर भन्छौँ, त्यो परिक्रमा गर्न लाग्ने समयलाई चाहिँ कस्मिक इयर भनेर भनेको हुन्छ। ल, कस्मिक इयर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गरौँ है। ओके, तेस्रो नम्बर प्रश्नतिर लागौँ त। के भनेको छ? विश्वमा सबैभन्दा धेरै जनघनत्व भएको मुलुक कुन हो त? Option number 1 is Hong Kong, option number 2 is Singapore, option number 3 is Monaco, option number 4 is Macau. विश्वमा सबैभन्दा धेरै जनघनत्व भएको मुलुक कुन हो? Option number 1 is Hong Kong, option number 2 is Singapore, option number 3 is Monaco, option number 4 is Macau. ल भन्नुहोस्, तपाईँहरूलाई यो जनघनत्व, विश्वको जनघनत्वको सन्दर्भबाट प्रश्न सोधेको छ है। र सबैजना साथीहरूले चाहिँ कमेन्ट गरिहाल्नुहोस्। विश्वको सबैभन्दा धेरै जनघनत्व भएको मुलुक कुन हो त? हङकङ हो कि सिङ्गापुर हो कि मोनाको हो कि मकाउ हो त? है त। ल अब चारवटा विकल्प साथीहरूले चाहिँ के के भन्नुभयो? धेरैजना साथीहरूले चाहिँ रङ कमेन्ट गरेको जस्तो लाग्यो। सबैभन्दा धेरै जनघनत्व भएको ममोसिहजी भनेर सम्झिने, ममोसिहजी है, ममोसिहजी यो चाहिँ भनेको सबैभन्दा धेरै जनघनत्व भएको पाँच धेरै जनघनत्व भएको मुलुक, क्रमअनुसार पाँच धेरै जनघनत्व भएको मुलुक, जनघनत्व भएको मुलुकहरूलाई चाहिँ यसरी सम्झिने है। क्रमअनुसार पनि सोध्न सक्छ तपाईँहरूलाई। अब पाँच धेरै जनघनत्व भएको मुलुक भनेको चाहिँ म भनेको के हो त? मबाट मकाउ, सबैभन्दा धेरै जनघनत्व भएको मकाउ, त्यसपछि मोबाट मोनाको, मकाउभन्दा पछाडि सबैभन्दा धेरै जनघनत्व भएको मोनाको, र त्यसपछि तिनमा सीबाट सिङ्गापुर, तेस्रो धेरै जनघनत्व भएको देश सिङ्गापुर हो, र त्यसपछि चारमा हबाट चाहिँ हङकङ, अनि यसै गरेर पाँचमा जी भनेको चाहिँ जिब्राल्टर है, जिब्राल्टर भनेको पाँचमा जिब्राल्टर, जिब्राल्टर है, जिब्राल्टर भनेको चाहिँ पाँचौँ। हेर्नुहोस् त, यो पाँचवटा देश मकाउ, मोनाको, सिङ्गापुर, हङकङ र जिब्राल्टर भनेका यो पाँचवटा धेरै जनघनत्व भएका मुलुकहरू हुन् विश्वको। र तपाईँहरूलाई सबैभन्दा धेरै जनघनत्व भएको मुलुक कुन हो भनेको कारणले गर्दा Macau, Macau is the correct answer. Macau भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न एकदमै मिठो प्रश्न रहेछ है। यहाँ कतिजना साथीले सही विकल्प दिनुभएको छ? एकदम थोरैले सही विकल्प दिनुभएको छ मकाउ भनेर। जम्मा चाहिँ 8जना साथीले मात्रै सही विकल्प दिनुभयो, Macau is the correct answer है। ल अर्को प्रश्नतिर लागौँ। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प Macau is the correct answer. र चौथो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, how many feet are there in 1 mile? Option number 1 is 5280 feet, option number 2 is 3280 feet, option number 3 is 12 feet, option number 4 is 1609 feet. How many feet are there in 1 mile? प्रश्नले एक माइलमा कति फिट हुन्छ भने अब नेपालीमा है, एक माइल भन्ने त सुन्नु भएको छ। अब माइल र फिटको यो जुन तपाईँहरूलाई कुरा गरेको छ, एक माइल बराबर कति फिट हुन्छ? How many feet are there in 1 mile? तपाईँहरूलाई फिट र माइलको सम्बन्ध तपाईँले जान्नु पर्यो है, फिट र माइलको सम्बन्ध। यो युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि अल्छी नगरौँ ल, युट्युबमा पनि लाइभ भइरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ युट्युबको लिङ्क पनि साथीहरूलाई सेयर गर्ने, युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू र फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले कम्तीमा पनि एकजना साथीले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गरेको चाहिँ हुनु पर्यो है। ल हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ यो जुन फिट र माइलको कुरा गरेको छ यसको रिलेसन र लास्ट इयर सेक्सन अफिसरमा पनि यो चाहिँ यही रिलेटेड प्रश्नहरू सोधिरहेछ। How many feet are there in 1 mile भनेको एक माइल बराबर कति फिट हुन्छ भने, अब माइलको रिलेसन हेर्ने हो भने तपाईँलाई एक माइल बराबर है, एक माइल बराबर एउटा फिटमा जान्न पर्यो, अर्को भनेको चाहिँ मिटरमा जान्नु पर्यो। यदि मिटर सोध्यो भने 1609 है, 1609 भनेको मिटर, एक माइल बराबर कति मिटर हुन्छ भनेर सोध्यो भने एक माइल बराबर 1609 मिटर हुन्छ, अथवा 1.609 के भयो त किलोमिटर भयो। कहिलेकाहीँ किलोमिटरमै क्वेसन सोध्यो भने मिटरमा किलोमिटर लान सजिलै छ। तर तपाईँलाई फिटको कुरा गरेको छ, how many feet are there in 1 mile, तपाईँलाई मिटरको कुरा गरेको होइन, फिटको कुरा गरेको हो। र फिट भनेको चाहिँ कति त 5280 फिट हुन्छ है, 5280 फिट। यो चाहिँ मिटर सोधेको छ कि फिट सोधेको छ क्लियर हुने। अब मिटर र फिट त तपाईँलाई थाहा छ, एक मिटर बराबर 0.914 के हुन्छ, फिट हुन्छ है। यो कुरा चाहिँ तपाईँले यसरी बुझ्न पर्यो। 3 फिट बराबर यो कुरा चाहिँ छ। र अहिले यति के बुझ्नुहोस् भने how many feet are there in 1 mile भनेको छ। 1 माइल बराबर 1609 मिटर हुन्छ भने यसलाई फिटमा लिने हो भने चाहिँ कति हुन्छ त? 5280 होइन, 5280 फिट। र 5280 फिट भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। र यो प्री टेस्टमा पनि योपालि यस्तै यस्तै क्वेसन सोधिरहेछ। यो जुन एकाइहरू छन्, युनिटहरू छन्, यसलाई पनि अलिकति बढी फोकस गरेर सोध्ने है, हेर्ने। ल, how many feet are there 1 mile? 5280 feet. अर्को प्रश्नतिर लागौँ। आजको लागि पाँचौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। स्थानीय सरकार सञ्चालन ऐनबाट क्वेसन सोध्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ? अप्सन नम्बर 1 is 5 lakh, option number 2 is 2 lakh, option number 3 is 3 lakh, option number 4 is 4 lakh. स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ? 5 लाख, 2 लाख, 3 लाख र 4 लाख। ल कमेन्ट गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐनमा जुन महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका हुने विभिन्न प्रावधानहरू छन् हैन, त्यो प्रावधान अन्तर्गतमा रहेर तपाईँलाई क्वेसन सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ साथीहरूले के गर्न पर्यो त? कमेन्ट गर्न पर्यो। अब यहाँ चाहिँ महानगरपालिका हुन, यसै गरी उपमहानगरपालिका हुन, महानगरपालिका हुन भन्ने प्रसङ्ग चाहिँ तपाईँलाई सोध्छ है। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 टेकेर हेर्ने हो भने उपमहानगरपालिका र महानगरपालिकाको के छ? सुरुमा उपमहानगरपालिकाको कुरा गरौँ। उपमहानगरपालिका हुन कति स्थायी बासिन्दा हुनुपर्छ भनेर सोध्यो भने 2 लाख उपमहानगरपालिका हुन। र यसै गरेर महानगरपालिका हुन चाहिँ कति स्थायी बासिन्दा हुनुपर्छ भनेर सोध्यो भने 5 लाख स्थायी बासिन्दा हुनुपर्छ। यो चाहिँ उपमहानगरपालिका र महानगरपालिकाको कुरा भयो। अब तपाईँहरूलाई चाहिँ नगरपालिकाको कुरा गर्यो भने चाहिँ विभिन्न भौगोलिक क्षेत्र अन्तर्गत नगरपालिकालाई चाहिँ छुट्टा छुट्टै विभाजन गरिदिएको छ। अब नगरपालिकामा चाहिँ हिमाली क्षेत्रको कुरा गर्यो भने कति? 10,000। हिमाली क्षेत्रको चाहिँ पहाडी क्षेत्र अथवा चाहिँ हिमाली र पहाडी लेखौँ न सिधै है। हिमाली भनेको चाहिँ कति? 10,000। 10,000 स्थायी चाहिँ बासिन्दा भयो भने हिमाली क्षेत्रमा नगरपालिका हुन पायो। पहाडी क्षेत्रमा कति? पहाडी क्षेत्रमा भनेको 40,000 हुनु पर्यो स्थायी बासिन्दा। अनि त्यसै गरेर भित्री मधेसमा कति? भित्री मधेसको क्षेत्रमा नगरपालिका हुन कति स्थायी बासिन्दा हुनुपर्छ भन्छ? भित्री मधेसमा 50,000 हुनु पर्यो। अनि त्यसै गरी तराईको क्षेत्रमा कति? 75,000। तराईको क्षेत्रमा कति हुनु पर्यो त? 75,000 स्थायी बासिन्दा हुनु पर्यो तराईको क्षेत्रमा। अनि त्यस्तै गरेर चाहिँ यो उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुर जुन उपत्यकाका जिल्ला छन् यो उपत्यकामा चाहिँ 1 लाख स्थायी बासिन्दा हुनुपर्छ। यो चाहिँ नगरपालिकाको सन्दर्भमा चाहिँ ठाउँ अनुसार फरक फरक भनिदिएको छ। जस्तै इक्जाम्पलको लागि भित्री मधेसका जिल्लाहरू जुन छन् अथवा भित्री मधेसको क्षेत्रमा नगरपालिका हुनका लागि चाहिँ 50,000 हुनु पर्यो। यसै गरी तराईको क्षेत्रमा चाहिँ 75,000 हुनु पर्यो। यो चाहिँ नगरपालिकाको कुरा भयो। उपमहानगरपालिका हुन 2 लाख र महानगरपालिका हुन 5 लाख स्थायी बासिन्दा हुनुपर्छ, स्थायी जनसङ्ख्या हुनुपर्छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। अब महानगरपालिका हुन भनेको कारणले गर्दा महानगरपालिका हुन कम्तीमा 5 लाख चाहिँ स्थायी बासिन्दा हुनुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 5 lakh is the correct answer. ल 5 लाख भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने, यो पनि तपाईँहरूलाई सोधिरहेकै प्रश्न हो है। ल 5 लाख यत्रो 3000 प्लस साथीहरूले सुनिरहनु भएको छ फेसबुक लाइभ मार्फत र युट्युब लाइभ मार्फत गरेर 3000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। र यो हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी आसमान सरको फिडब्याक सेसन हुन्छ है 9:15 बजेको समयमा भन्ने जानकारी दिने है। ल अर्को प्रश्न हेर्नुहोस्। The story of my experience with truth नामक कृतिका सर्जक को हुन्? Option number 1 Mao Zedong, option number 2 Mahatma Gandhi, option number 3 Karl Marx, option number 4 Abraham Lincoln. The story of my experience with truth नामक कृतिका सर्जक को हुन् भनेको छ है। Mao Zedong, Mahatma Gandhi, Karl Marx, Abraham Lincoln है। एडमिसन गुरुमा लोकसेवा तथा शिक्षक सेवाका तयारी कक्षाहरू धमाधम भइरहेका छन्। यदि तपाईँहरू पनि नासु खरिदार अधिकृत शिक्षक सेवा आयोगतर्फ प्रावि, निभावि, मावि यसै गरेर विभिन्न तह र विभिन्न सेवाको तयारी गर्न चाहनुहुन्छ भने कमेन्टमा मी लेख्नुहोस्, तपाईँलाई आफै रिप्लाई आउँछ। यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने मी लेखे पुग्यो, तपाईँलाई त्यहाँ आफै रिप्लाई आउँछ। एम्बिसन गुरुबाट तपाईँहरूलाई चाहिँ कल आउँछ। त्यो कारणले गर्दा मी चाहिँ कमेन्ट गरौँ है, सबैले एमई मी भनेर चाहिँ के गर्ने, कमेन्ट गर्ने त्यहाँ चाहिँ। यदि तयारी कक्षा लिने इच्छुक साथीहरूले है मी भनेर कमेन्ट गर्न पर्यो। अब हेर्नुहोस् यहाँ तपाईँलाई यो एकदमै प्रसिद्ध कृति हो यो जुन the story of my experience with truth भनेको छ। र यो भनेको चाहिँ विशेष गरेर भारतीय स्वतन्त्र सङ्ग्रामका क्रममा हामीले जुन उनले के एउटा प्रसिद्ध भनाइ पनि छ, 300 वर्षसम्म स्वतन्त्रताको हामी प्रतीक्षा गर्न स्वीकारेछौँ, तर असत्यको उपायबाट हामीलाई चाहिँ स्वतन्त्रता चाहिँदैन भनेर अभिव्यक्ति दिने, जसलाई हामी भारतीय चाहिँ पिता भनेर पनि भन्छौँ, भारतका पिता, भारतका राष्ट्रपिता भनेर पनि हामी चिन्छौँ, त्यो चाहिँ को हुन् त? महात्मा गान्धी। भारतका राष्ट्रपिता भनेर चिनिने महात्मा गान्धीको एकदमै प्रचलित कृति हो the story of my experience with truth. र उनको प्रसिद्ध भनाइ पनि छ do or die. यो do or die भनाइ कसको हो? यिनकै हो है। Do or die भनाइ पनि कसको हो त? यिनै महात्मा गान्धीको, जसलाई चाहिँ हामी भारतका राष्ट्रपिता भनेर भन्छौँ है। भारतको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? महात्मा गान्धीलाई चिनिन्छ राष्ट्रपिता भनेर। यिनै महात्मा गान्धीको प्रसिद्ध कृति हो the story of my experience with truth. Mahatma Gandhi भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। र साथीहरू जानकारीका लागि तपाईँहरूलाई हेर्नुहोस् त, शिक्षक सेवा आयोग माध्यमिक तह र आधारभूत तहको एकदमै विज्ञ प्रशिक्षकहरूबाट, आफ्नो विषयका एक्सपर्ट सरहरूबाट शिक्षक सेवाको तयारी कक्षा भइरहेको छ। यसै गरेर नासु खरदारको तयारी कक्षा भौतिक र अनलाइन दुवै माध्यमबाट भइरहेको छ। यसै गरी नासुको लगायत तपाईँहरूको ब्याङ्किङ क्षेत्रको लगायत जुनसुकै शाखा अधिकृत, बिनी, शिक्षक सेवा, नायब सुब्बा, प्राविधिक धारातर्फ अप्राविधिक धारातर्फ यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने कमेन्टमा चाहिँ यामी मी भनेर लेखिदिनु होला, यामी मी भनेर लेखिदिनु होला। तपाईँहरूलाई चाहिँ एम्बिसन गुरुबाट आफै मेसेज आउँछ। तयारी कक्षा लिन इच्छुक साथीहरूले मी भनेर लेखिहाल्नुहोस् है। ल, यो कुरा चाहिँ मैले तयारी कक्षा लिन इच्छुक साथीहरूका लागि भने है। सबैले यो तयारी कक्षा लिन साथीहरूले चाहिँ ढिला नगरिकन, अरू संस्थाभन्दा एकदमै डेप्थमा हुन्छ, त्यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो है त। ल, अर्को सातौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प Mahatma Gandhi is the correct answer. तयारी कक्षा लिन इच्छुक साथीहरूले चाहिँ नासु खरदार अफिसर, यसै गरेर चाहिँ शिक्षक सेवा आयोगतर्फ प्रावि, निभावि, मावि होइन, तयारी कक्षा लिन इच्छुक साथीहरूले मी लेखिहालौँ है। ल, गोपाल वंशावली अनुसार गोपाल वंशका राजाहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? अप्सन नम्बर 1 521 वर्ष, अप्सन नम्बर 2 505 वर्ष, अप्सन नम्बर 3 161 वर्ष, अप्सन नम्बर 4 111 वर्ष। गोपाल वंशावली अनुसार गोपाल वंशका राजाहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? हेर्नुहोस् त, तपाईँलाई त्यहाँ सिधै वंशावली मेन्सन गरेको छ, गोपाल वंशावली। यसरी मैले तपाईँलाई इतिहास पढाउँदै गर्दाखेरि यो क्वेसन सोध्दै गर्दाखेरि कि त वंशावली नै मेन्सन गर्छ, यो वंशावली अनुसार भनेर सोध्छ, नत्र तपाईँलाई के भनेको छु त, नत्र एउटा विकल्पमा दिन्छ भनेको छु। यहाँ दुइटै विकल्पमा दियो है, विभिन्न वंशावलीका दुइटै विकल्पमा दिएको छ। गोपाल वंशावली अनुसार गोपाल वंशका राजाहरूले नेपालमा कति वर्ष शासन चाहिँ सञ्चालन गरेका थिए भनेर चाहिँ सोधेको छ। ल हेर्नुहोस्, अब यो जुन गोपाल वंशावली र राइट वंशा के अरे महिषपाल वंशको सन्दर्भमा अथवा गोपाल वंशावली र राइट वंशावलीको सन्दर्भमा धेरैले 521 भन्नुभयो, त्यत्रो पढाएको होइन साथीहरू, 521 भनेर सुहायो त आसपन सरको क्लास लिइसकेपछि है, तपाईँलाई त्यत्रो पढाएको होइन, के भनेर पढाएको हेर्नुहोस् त। गोपाल वंशको सन्दर्भमा राम्रोसँग बुझ्नुहोस्, गोपाल वंशमा चाहिँ 8 जना राजाहरूले शासन गरेका हुन् र यसै गरेर चाहिँ महिषपाल वंशमा 3 जना राजाले शासन गरे। महिषपाल वंशमा कतिजना? 3 जना राजाहरूले शासन गरे। र राजाको सन्दर्भमा तपाईँहरूलाई कुनै पनि दुविधा छैन, गोपाल वंश र महिषपाल वंश दुवैको शासन केन्द्र मातातीर्थमा थियो। अब अवधिको कुरा गर्यो भने गोपाल वंशमा गोपाल वंशावली अनुसार भन्यो भने 505 वर्ष हो साथीहरू। गोपाल वंशावली अनुसार चाहिँ कति? 505 वर्ष, 505 वर्ष। र राइट वंशावलीको कुरा गर्यो भने राइट वंशावली अनुसार चाहिँ फेरि कति हो त? 521 वर्ष हो भनेर पढा होइन त्यत्रो। अनि यो चाहिँ महिषपाल वंशको गोपाल वंशावली अनुसार कति? 161 वर्ष 2 महिना। गोपाल वंशावलीको कुरा गर्यो भने 161 वर्ष 2 महिना, 161 वर्ष कति हो त? 2 महिना हो। र त्यस्तै गरेर महिषपाल वंशका राजा 3 जना राजाहरूले राइट वंशावलीको कुरा गर्यो भने फेरि 111 वर्ष हो, यसरी तपाईँलाई मजाले पढाएको हो कि त तपाईँलाई सिधै ऊ मेन्सन गर्छ भनेर भने हो कि होइन, त्यत्रो पढाएको तपाईँहरूलाई। यहाँ के भनेको छ? गोपाल वंशावली अनुसार गोपाल वंशका राजाहरूले, गोपाल वंशका राजा 8 जना राजाहरूले गोपाल वंशावली अनुसार चाहिँ 505 वर्ष हो क्या साथीहरू। यो 521 वर्ष भने राइट वंशावली अनुसार हो। तपाईँलाई त्यहाँ सिधै गोपाल वंश भनेर मेन्सन गर्न बित्तिकै, गोपाल वंशावली भनेर मेन्सन गर्न बित्तिकै 521 भनेर मिल्यो त। 521 वर्ष हो, तर राइट वंशावली अनुसार हो। तपाईँहरूलाई सिधै गोपाल वंशावली अनुसार भनेर प्रश्न नै मेन्सन गरिसकेपछि 521 नबनेर के भन्ने? 505 भन्ने। अब बिग्रिन्छ यो 161 वर्ष 2 महिना भनेको फेरि महिषपाल वंशको गोपाल वंशावली अनुसार 161 वर्ष 2 महिना र 111 वर्ष भनेको राइट वंशावली अनुसार महिषपाल वंशका 3 जना राजाले 111 वर्ष। अब बिग्रिन्छ ल भन्नुहोस् त, अब बिगार्नु भएन है, अब बिगार्ने तपाईँहरूलाई छुट छैन। ल ओके, र यसै गरेर यसको सही विकल्प भनेको चाहिँ 505 वर्ष नै हो। तपाईँलाई राइट वंशावली अनुसार भनेको भए चाहिँ 521 वर्ष हुन्थ्यो, गोपाल वंशावली अनुसार भनेको कारणले गर्दा यसको सही विकल्प 505 वर्ष। ल अर्को प्रश्नतिर लागौँ त। के भनेको छ? नेपाल आइडल सिजन 6 को उपाधि कसले प्राप्त गरिन्? Option number 1 Babita Thapa, option number 2 Darshana Gandhari, option number 3 Ganga Sonam, option number 4 Karan Pariyar. Nepal Idol season 6 को उपाधि यो जुन गायन रियालिटी सो है नेपाल आइडल सिजन 6 को उपाधि चाहिँ कसले प्राप्त गरिन् भनेर चारवटा विकल्पहरू दिएको छ। ल लोकसेवा तथा शिक्षक सेवाको तयारी कक्षा लिने इच्छुक साथीहरूले कमेन्टमा मी लेखिहाल्ने, यता चाहिँ तपाईँलाई एम्बिसन गुरुको टेक्निकल टिमले तपाईँहरूलाई चाहिँ रेस्पोन्स गर्छ होइन। र तपाईँले चाहिँ तयारी कक्षा यदि लिने सोचमा हुनुहुन्छ भने साथीहरूले त्यहाँ नम्बर पनि दिएको छ, अथवा एम्बिसन गुरुको चाहिँ एप डाउनलोड गरेर पर्चेस पनि गर्न सक्नुहुन्छ है त। नेपाल आइडल सिजन 6 को कुरा गरेको छ। अब नेपाल आइडल सिजन 6 को सन्दर्भमा चाहिँ यहाँ के भन्यो? नेपाल आइडल सिजन 6 को उपाधि कसले प्राप्त गरिन् भनेको छ। यसको सही विकल्प भनेको गङ्गा सोनाम। ल अब कतिपय साथीले करण परियार भन्नुभएको छ, करण परियारले चाहिँ सिजन 5 हो, नेपाल आइडलको जुन 5 सिजन 5 है, सिजन 5 चाहिँ कसले हो त? करण परियारले हो। तर तपाईँहरूलाई चाहिँ यहाँ के भनेको छ? सिजन 6 नेपाल आइडल सिजन 6 को उपाधि गङ्गा सोनामले प्राप्त गरेकी हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सिन्धुपाल्चोकी गङ्गा सोनामले प्राप्त गरिन्। र यसै गरेर चाहिँ यो बबिता थापा र दर्शना गन्धारी भनेको चाहिँ फर्स्ट रनर अप चाहिँ बबिता थापा मगर हो, सेकेन्ड रनर अप चाहिँ दर्शना गन्धारी हो। तपाईँले अहिले यति बुझ्दा हुन्छ, उपविजेता भनेको बबिता थापा, विजेता चाहिँ गङ्गा सोनाम, करण परियार चाहिँ सिजन 5 का विजेता हुन् नेपाल आइडलको है। र गङ्गा सोनाम भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प Ganga Sonam is the correct answer. अर्को प्रश्न हेर्नुहोस्, 9 नम्बर प्रश्न। नेपालले हालसालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो त? ल भन्नुहोस्, नयाँ राष्ट्रिय निकुञ्ज। अप्सन नम्बर 1 मेरापिक राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 2 महाकुलुङ राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 3 पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 4 छायानाथ राष्ट्रिय निकुञ्ज। नेपालले हालसालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्ज है, जसलाई हामी अब कान्छो नेसनल पार्क होइन, नयाँ राष्ट्रिय निकुञ्ज, कान्छो राष्ट्रिय निकुञ्ज भनेर पनि अब हामी चिन्छौँ। र मेरापिक राष्ट्रिय निकुञ्ज, महाकुलुङ राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र छायानाथ राष्ट्रिय निकुञ्ज गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, मेरापिक, महाकुलुङ, छायानाथ र पर्सा। यसको अरू केही पनि गरेको होइन साथीहरू, यसको चाहिँ कन्सेप्चुअल मैले क्लियर भने र धेरैजना साथीहरूले क्षेत्रफलमा पनि अझै पनि चाहिँ के हो सर यो भनेर मलाई म्यासेज गरि नै रहनु भएको हुन्छ होइन। यो चाहिँ मैले क्लियर गरिदिन्छु है। यो कुनै न कुनै इक्जाममा तपाईँलाई यो वर्ष सोध्ने नै प्रश्न हो, किनकि यो अपडेटेड भएको कारणले गर्दा तपाईँलाई सोध्छ। योभन्दा अगाडि राष्ट्रिय निकुञ्ज कतिवटा थिए? 12वटा थिए। अब हाल चाहिँ कतिवटा भयो त? 13वटा भयो। अब नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा छन् भनेर सोध्यो भने 13वटा हो। तर केही पनि गाह्रो मान्नु पर्दैन, केही पनि भएको होइन। भएको के मात्रै हो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज टुक्रिएको मात्रै हो है। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज के भयो त? टुक्रिएको मात्रै हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज पहिला कति थियो? 3555 वर्ग किलोमिटर थियो हो। पहिला कति थियो त?
3555 वर्ग किलोमिटर थियो, 3555 वर्ग किलोमिटर थियो। अब यो 3555 वर्ग किलोमिटरबाट अब से फोक्सुन्डोबाट के टुक्रियो त? नयाँ बन्यो अथवा तेह्रौँ है, तेह्रौँ अथवा कान्छो भन्न सक्छ, तेह्रौँ नेसनल पार्क अथवा कान्छो नेसनल पार्कको रूपमा छायानाथ नेसनल पार्क, छायानाथ राष्ट्रिय निकुञ्ज बन्यो। अब यो छायानाथ राष्ट्रिय निकुञ्ज भनेको यसको क्षेत्रफल कति? 3555, ल 3555 है, 3555 वर्ग किलोमिटर पहिला थियो र छायानाथ टुक्रिएर चाहिँ कति भयो त? 843 वर्ग किलोमिटर। यो चाहिँ 843 वर्ग किलोमिटर है, 843 वर्ग किलोमिटर भनेको चाहिँ यो मुगु छायानाथ राष्ट्रिय निकुञ्ज अब यसरी मुगुमा टुक्रियो है, 843 वर्ग किलोमिटर। अब यसको के हुन्छ? क्षेत्रफल हुन्छ। अब धेरैजना साथीहरूले चाहिँ छायानाथको क्षेत्रफल कति हो आधिकारिक भनेर सोध्नु भएको छ, यही हो 843 हो है। यो चाहिँ विभिन्न सोसियल मिडियामा 906 पहिला पनि आयो र यसै गरेर चाहिँ पछि राजपत्रमा प्रकाशित भइसकेपछि 843 वर्ग किलोमिटर भनेर लेखियो भने अब राजपत्रभन्दा त अरू आधिकारिक हुँदैन र राजपत्र अनुसार चाहिँ 843 चाहिँ छायानाथको भयो। अब तपाईँहरूलाई नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डोको अब क्षेत्रफल कति छ भनेर सोध्यो भने 2712 भन्नुपर्छ है, 2712 वर्ग किलोमिटर। यो भनेको चाहिँ के भयो त? अब से फोक्सुन्डोको राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेको यति मात्रै भयो है। से फोक्सुन्डोको चाहिँ क्षेत्रफल कति भनेर सोध्यो भने अब 2712 मात्रै हुन्छ। 3 2 5 4 1 5 7 2 14 15 को 1 5, हातमा लाग्यो 1 हैन, अनि त्यसपछि यहाँ 15 भइहाल्यो, अनि हातमा लाग्यो 1 2 1 3 है। हेर्नुहोस् त 2555 पुग्यो। यो पहिलाको चाहिँ से फोक्सुन्डोको क्षेत्रफल हो। यति कुरा चाहिँ क्लियर हुने। अब यो भइसकेपछि अब मिति जान्न पर्यो। छायानाथ राष्ट्रिय निकुञ्जलाई चाहिँ कहिले घोषणा गरियो त? राजपत्रमा प्रकाशित असोज 23 गते भयो, 2082 असोज 23 गते चाहिँ राजपत्रमा प्रकाशित। यो सबै नोट गर्नुहोस् ल। छायानाथ चाहिँ राजपत्रमा प्रकाशित कहिले? राजपत्रमा प्रकाशित भनेको चाहिँ 2082 असोज 23 गते राजपत्रमा प्रकाशित भयो र भदौ 13 गते चाहिँ मन्त्री परिषदले निर्णय गर्यो ल। 2082 भदौ 13 गते चाहिँ मन्त्री परिषदले निर्णय गरेको थियो नयाँ राष्ट्रिय निकुञ्ज बनाउने भनेर। मन्त्री परिषदको निर्णय चाहिँ भदौ 13 गते हो, 2082 भदौ 13 गते र राजपत्रमा प्रकाशित कहिले भयो भनेर सोध्यो भने 2082 असोज 13 गते असोज 23 गते तेह्रौँ राष्ट्रिय निकुञ्जका रूपमा छायानाथ चाहिँ राष्ट्रिय निकुञ्ज बनेको छ। यसको सही विकल्प भनेको छायानाथ राष्ट्रिय निकुञ्ज is the correct answer. यो जति पनि मैले कुरा भने नि साथीहरू, VVIP भन्छ नि त्यही हो। हेर्नुहोस्, यो भनेको VVIP भन्छ नि, कुनै न कुनै इक्जाममा यो वर्ष नछुटाउने क्वेसन हो यो चाहिँ, एकदमै महत्त्वपूर्ण। छायानाथ राष्ट्रिय निकुञ्ज नयाँ राष्ट्रिय निकुञ्ज भएको छ। जति कुरा अपडेटेड छ, जति कुरा सोध्छ मैले सबै भन्ने है त। ल यो कुरा चाहिँ तपाईँहरूलाई यसरी बुझ्न पर्यो। ल छायानाथ राष्ट्रिय निकुञ्ज, Chhayanaut national park is the correct answer. Bhadau 13 गतेको निर्णय, असोज 23 गते चाहिँ राजपत्रमा प्रकाशित है। यो कुरामा पनि कन्फ्युज हुनु भएन। ल दशौँ नम्बर प्रश्नतिर लागौँ। र दशौँ नम्बर प्रश्न चाहिँ के भनेको छ भने विज्ञानसँग सम्बन्धित प्रमुख वेद कुन हो? विश्वमा चाहिँ यो जुन वेदका चारवटा हिन्दू धर्ममा मुख्य गरेर चाहिँ चारवटा वेदहरू प्रचलित रहेका छन् र त्यो चारवटा वेदहरूमध्ये विज्ञानसँग सम्बन्धित प्रमुख वेद कुन हो भन्यो है। Option number 1 is Samaveda, option number 2 is Yajurveda, option number 3 is Rigveda, option number 4 is Atharvaveda. Very very important है। स्मलेस्ट कुन हो भन्नुभएको छ? स्मलेस्ट त रारा, 106 वर्ग किलोमिटर क्षेत्रफल राराको छँदैछ त, त्यो चेन्ज भएको होइन। चेन्ज भएको मात्रै के हो भने यो पनि चेन्ज भएको होइन, से फोक्सुन्डो चाहिँ टुक्रियो है, त्यति मात्रै हो, टुक्रिएको हो। ल विज्ञानसँग सम्बन्धित प्रमुख वेद कुन हो भन्यो। अब धेरैले यजुर्वेद भनिदिनु भयो है। अब यहाँ चाहिँ धेरैले यजुर्वेद टिक लगाइदिनु भयो, मिल्ने चाहिँ मिलेन। अब यो चाहिँ के के सोध्छ चारवटा वेदहरू राम्रोसँग नोट गर्नुहोस् यो अरू नजानेका साथीहरूले। हेर्नुहोस्, चार प्रकारका वेद छन्, यजुर्वेद, यसै गरेर चाहिँ अथर्ववेद, सामवेद र ऋग्वेद। के के क्वेसन सोध्छ भनिदिन्छु। ऋग्वेदबाट क्वेसन सोध्यो भने ठुलो वेद कुन हो, पुरानो वेद कुन हो, ज्ञानसँग सम्बन्धित वेद कुन हो भन्छ। तपाईँहरूलाई ज्ञानको कुरा गर्यो भने, ठुलोको वेदको कुरा गर्यो भने, पुरानो वेदको कुरा गर्यो भने यसको एन्सर हुन्छ ऋग्वेद। सबैभन्दा पुरानो वेद, सबैभन्दा ठुलो वेद, ज्ञानसँग सम्बन्धित वेद ऋग्वेद।
अब कुरा आयो यजुर्वेद। यजुर्वेद भनेको के हो त? कर्मकाण्ड। ब्राह्मणहरूले कर्मकाण्ड गर्छन् नि, हो त्यो कर्मकाण्डसँग सम्बन्धित यजुर्वेद हो। कर्मकाण्ड है, कर्मकाण्डसँग सम्बन्धित, कर्मकाण्डसँग सम्बन्धित वेद कुन हो भनेर सोध्यो भने कर्मकाण्डसँग सम्बन्धित वेद भनेको यजुर्वेद हो। अर्को सामवेद भन्छ। सामवेद भनेको सबैभन्दा सानो वेद, सबैभन्दा प्रसिद्ध वेद र सङ्गीतको उत्पत्ति भएको वेद सामवेद। अब सामवेद भनेको के के सोध्छ? एउटा सानो, सबैभन्दा सानो वेद कुन हो? सामवेद। सबैभन्दा प्रसिद्ध वेद कुन हो? सामवेद। अनि यसै गरेर सङ्गीतको उत्पत्ति भएको वेद कुन हो? सामवेद। हेर्नुहोस् त, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको थियो? सामवेदबाट। सबैभन्दा सानो वेद सामवेद, सबैभन्दा प्रसिद्ध वेद पनि सामवेद। र अथर्ववेद भनेको नयाँ वेद, र नयाँ भन्ने बित्तिकै अब औषधि विज्ञानका कुरा, विज्ञानका कुरा, चिकित्सा शास्त्रका कुरा, अर्थ विज्ञानका कुरा, विज्ञानसँग सम्बन्धित जति पनि कुराहरू छन् नि विज्ञानसँग सम्बन्धित, र यो नयाँ वेद हो है। चारवटा वेदमध्ये सबैभन्दा नयाँ वेद कुन हो भनेर सोध्यो भने अथर्ववेद सबैभन्दा नयाँ वेद हो। र यसै गरेर नयाँ अथवा नवीनतम भन्न सक्छ। र अथर्ववेद भनेको विज्ञानसँग है, साइन्ससँग रिलेटेड छ, चिकित्सा शास्त्र, औषधि विज्ञान, अर्थ विज्ञान, विज्ञानसँग सम्बन्धित वेद भनेको Atharvaveda. Atharvaveda is the correct answer. चारवटा वेदमध्ये सबैभन्दा नयाँ वेद अथर्ववेद भनेको विज्ञानसँग सम्बन्धित वेद हो। र यसरी साथीहरू मैले जुन फर्मेटमा तपाईँहरूलाई फिडब्याक गराउँछु नि, यो यही फर्मेटमा तपाईँहरूलाई चाहिँ बजारमा मैले बुक पठाएको छु ताकि तपाईँहरूलाई बुक पढ्न सजिलो हुन्छ भनेर। हेर्नुहोस् त, जीके एमसीक्यू मास्टर हप्ता अगाडि मात्रै बुक बजारमा पठाएको छ। यो भनेको नेपालमै पहिलोपटक प्रकाशित भएको यो फर्मेटमा यदि तपाईँहरूले चाहिँ एउटा राम्रो जीके बुकको खोजीमा हुनुहुन्छ ताकि तपाईँलाई इनफ तरिकाले चाहिँ पुगोस् र यसै गरेर चाहिँ यो बुक लिइसकेपछि अझै पढ्न सजिलो होस् भन्ने चाहनुहुन्छ भने प्रत्येक प्रश्नलाई एमसिक्यूमा ढालेर र प्रत्येक प्रश्नहरूको चाहिँ आवश्यक फिडब्याक दिएर तपाईँलाई ताकि पढ्न बुझ्न सजिलो हुन्छ भनेर बुक बजारमा पठाएको छु। यो महिनाको मिहिनेत होइन साथीहरू, 5-5 वर्षको मिहिनेतबाट, 5-5 वर्षको फिडब्याक क्लासको अनुभवबाट यो बुक प्रस्तुत गरिएको। मैले यहाँ जुन फर्मेटमा तपाईँहरूलाई फिडब्याक दिन्छु नि, हो त्यही फर्मेटमा छ यो बुक। एकचोटि हेर्नुहोला। र चाहिँ काठमाडौँ भ्यालीभित्र 975 र काठमाडौँ भ्याली बाहिर चाहिँ 1000-1100मा बुक आइहाल्छ। पढ्नै पर्ने जीके बुक हो र एकपटक हेर्नुहोस्, मनपर्ने नपर्ने त्यो सेकेन्डरी कुरा भयो र एकचोटि स्टेसनरीमा गएर हेर्न पाइन्छ। जीके एमसिक्यू मास्टर लेटेस्ट सबै कुरा अपडेटेड सहित, 16औं योजना, नयाँ बजेट, चालु आर्थिक सर्वेक्षण सबै कुरा अपडेटेड सहित बुक बजारमा छ। र जीके किङ योभन्दा अगाडि किन्नुभएका साथीहरूले र जीके किङ मन पराउनु हुने साथीहरूलाई जीके किङ बुकको थर्ड एडिसन बुक पनि बजारमा पठाइसकेको छु, हेर्नु होला है त। र यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। र यदि तपाईँहरू पनि यदि चाहिँ बुकको एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने बेस्ट अप्सन फर you. र साथसाथै साथीहरू अर्को तपाईँहरूलाई चाहिँ एम्बिसन गुरुले एउटा राम्रो अवसर लिएर आएको छ। यदि तपाईँले जीके राम्रो गर्न सक्छु, राम्रो गर्न चाहिँ सक्छु भन्ने कन्फिडेन्स छ भने एउटा चाहिँ मूल्याङ्कन पनि हुन्छ। र अर्को हेर्नुहोस् त, एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा तपाईँहरूलाई मात्र परीक्षा शुल्क 100मा फर्स्ट प्राइज 15,000, सेकेन्ड प्राइज 10,000 र थर्ड प्राइज 5,000का साथ तपाईँहरूलाई ओपन जीके कम्पिटिसन हुँदैछ। सबैजना साथीहरू सहभागी हुन सकिन्छ। मात्र शुल्क 100 छ। एम्बिसन गुरुको एप डाउनलोड गरेर अनलाइनबाट नै रजिस्टर गर्न पनि सकिन्छ अथवा काठमाडौँ हुने साथीहरूले चाहिँ यो जुन पुतली सडक काठमाडौँको जुन एम्बिसन गुरुको भौतिक कक्षा हुन्छ र त्यो भौतिक कक्षा हुने स्थान पुतली सडक काठमाडौँमा आएर तपाईँहरूले एडमिसन गर्न पनि यो जुन रजिस्टर गर्न पनि सक्नुहुनेछ। मात्र 100 शुल्क छ। यति धेरै चाहिँ तपाईँहरूको पुरस्कार छ। यही मङ्सिरको 13 गते बिहान 11 बजे चाहिँ इक्जाम हुन्छ है त। मङ्सिरको 13 गते इक्जाम हुने हो। त्योभन्दा अगाडि नै साथीहरूले चाहिँ के गर्ने, रजिस्टर गरिसक्ने है। तपाईँहरूलाई चाहिँ मूल्याङ्कन पनि हुन्छ र अर्को कुरा राम्रो गर्ने साथीहरूलाई चाहिँ एउटा अवसर पनि हो है त। तपाईँलाई मोटिभेसन दिनुपर्छ भन्ने नै हाम्रो चाहिँ के हो त उद्देश्य हो है। ल, र नासु, खरिदार अफिसर, शिक्षक सेवा लगायत विभिन्न तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने त्यहाँ चाहिँ कमेन्टमा मी लेख्नुहोस्। यता एम्बिसन गुरुको टेक्निकल टिमबाट तपाईँहरूलाई चाहिँ रिप्लाई आउँछ है। कमेन्टमा चाहिँ मी मात्रै लेख्नुहोस्, पुग्छ। ल, अर्को प्रश्न, अवरोध है, रेसिस्टेन्स भन्छ योलाई इङ्ग्लिसमा। रेसिस्टेन्सको युनिट कुन हो भन्यो होइन त? The unit of resistance, अवरोध, अवरोधको चाहिँ एकाइ कुन हो? विज्ञानमा पढ्नुभयो होला नि, विभिन्न चाहिँ युनिटहरूमध्ये अवरोधको unit. Option number 1 is hertz, option number 2 is diopter, option number 3 is curie, option number 4 is ohm. अवरोध, resistance, the unit of resistance is option number 1 is hertz, option number 2 is diopter, option number 3 is curie, option number 4 is ohm. ल भन्नुहोस्, र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू लिङ्कहरूलाई सेयर गर्नुहोस् ल, लिङ्कहरूलाई सेयर गर्नुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई सब्सक्राइब गर्नुहोस् है, त्यो पनि मैले साथीहरूलाई जानकारी दिएँ। ल हेर्नुहोस् त, अवरोध रेजिस्टेन्सको चाहिँ युनिट कुन हो त भनेर सोधेको छ र चारवटा विकल्प दिएको छ, हर्ट्ज, डायोप्टर, क्युरी र ओहम भनेर। र यो चारवटा विकल्पहरूमध्येबाट अब तपाईँहरूले चाहिँ यसमा चाहिँ के कुरा बुझ्नु पर्यो भने यो चाहिँ जुन अवरोध भनेको जुन विद्युत प्रवाह हुँदाखेरि यदि रोकावट पैदा हुन्छ भने त्यो गुणलाई चाहिँ विद्युत अवरोध अथवा चाहिँ रेजिस्टेन्स भनेर भन्छ। र चाहिँ भी बराबर ओहमको सिद्धान्तमा आधारित भी बराबर आइआर ओहम होइन, यो भनेर पढ्नुभयो होला नि, यो भनेको चाहिँ ओहम हो र रेजिस्टेन्सको चाहिँ युनिट भनेको ओहम है, या चाहिँ ओहमको चाहिँ यो सिम्बल हो। Ohm is the correct answer. ल अरू साथीहरूलाई करेक्सन गरौँ है त। ओहम भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। तपाईँलाई विज्ञानबाट चाहिँ क्वेसन सोधे हो यो क्वेसन। 11 नम्बर प्रश्नको सही विकल्प option number 4 ohm is the correct answer. ल अर्को प्रश्न हेर्नुहोस् त के भनेको छ, 12 नम्बर प्रश्न, न्यायको प्रतीकका रूपमा कुन पंक्षीलाई चिनिन्छ? एकदमै सजिलो प्रश्न है। न्यायको के त प्रतीकका रूपमा अप्सन नम्बर 1 is हाँस, अप्सन नम्बर 2 is लाटो कोसेरो, अप्सन नम्बर 3 is परेवा, अप्सन नम्बर 4 is ढुकुर। न्यायको प्रतीकका रूपमा कुन पंक्षीलाई चिनिन्छ अथवा चाहिँ न्यायको प्रतीकका रूपमा चिनिने पंक्षी, न्यायको प्रतीकका रूपमा कुन पंक्षीलाई चिनिन्छ भनेर हाँस, लाटो कोसेरो, परेवा र ढुकुर गरेर चाहिँ तपाईँहरूलाई चारवटा विकल्प दिएको रहेछ। अब यसमा पनि धेरैजना साथीले बिगार्नु भएको छ। शान्ति, माया प्रेमको प्रतीक होइन, तपाईँहरूलाई चाहिँ मुख्य भनेको न्यायको प्रतीकका रूपमा चाहिँ अब धेरैले परेवा भन्नुभयो, कतिपय साथीले लाटो कोसेरो पनि भन्नुभएको छ। अब हेर्नुहोस्, न्यायको प्रतीकका रूपमा तपाईँलाई कुरा गर्दै गर्दाखेरि ढुकुर, ढुकुर भनेको के हो? ढुकुरलाई चाहिँ के को प्रतीकका रूपमा? माया प्रेमको प्रतीकका रूपमा चिनिने भनेको ढुकुर। यो ढुकुर भनेको माया प्रेम, ल ढुकुर भनेको माया प्रेम, माया प्रेमको प्रतीकका रूपमा चिनिने ढुकुर। परेवालाई हामी शान्तिको प्रतीकका रूपमा चिन्छौँ। शान्तिको प्रतीकका रूपमा चाहिँ कुन पंक्षीलाई चिनिन्छ? शान्तिको प्रतीकका रूपमा परेवा। लाटो कोसेरो भनेको चाहिँ के हो त? विद्याको प्रतीक, बुद्धिको प्रतीक है, विद्या बुद्धि। लाटो कोसेरो भनेको विद्या अथवा बुद्धिको प्रतीकका रूपमा है, सरस्वतीको वाहन। यसै गरेर चाहिँ न्यायको प्रतीकका रूपमा चाहिँ चिनिने कुन पंक्षी हो? हाँस। ल सरी, ल लक्ष्मी, लक्ष्मीको है, लक्ष्मीको। र यसै गरी यो न्यायको प्रतीकका रूपमा चिनिने पंक्षी भनेको चाहिँ हाँस है त। ल हाँस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। हाँस भनेको चाहिँ के को प्रतीकका रूपमा चिनिँदो रहेछ त? यो भनेको न्यायको प्रतीकका रूपमा चिनिने पंक्षी भनेको हाँस। ल अगाडि बढौँ है त। र 12 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ हाँस। ल 13 नम्बर प्रश्न, र आजको लागि 13 नम्बर प्रश्न चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमध्ये अफ्रो एसियाली अफ्रिका र एसिया क्षेत्रबाट कति सदस्य हुने गर्दछन्? अप्सन नम्बर 1 is 7 सदस्य, अप्सन नम्बर 2 is 6 सदस्य, अप्सन नम्बर 3 is 5 सदस्य, अप्सन नम्बर 4 is 4 सदस्य। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जुन अफ्रो एसियाली अथवा अफ्रिका एसिया क्षेत्रबाट कति सदस्य हुने गर्दछन् भनेर चारवटा विकल्प दिएको छ, कमेन्ट गर्नुहोस्। ल साथीहरूलाई सेसन मन परिरहेको छ, केही कुरा सिकेको जस्तो अनुभूति भएको छ भने अरू फुर्सदको समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ, आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस्। र साथसाथै नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजे चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है, महत्त्वपूर्ण प्रश्न हुन्छन् भन्ने कुरा जानकारी दिने है। ल हेर्नुहोस् त के भनेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको कुरा गरेको छ र यो सुरक्षा परिषदका अस्थायी सदस्यहरू कतिवटा हुन्छन्? 10वटा सदस्य हुन्छन्, यो सबैलाई थाहा छ हो। सुरक्षा परिषदमा जम्मा 15 सदस्य हुन्छन्। 15 सदस्य भनेको 5 सदस्य चाहिँ स्थायी हो र अस्थायी राष्ट्रहरू कतिवटा? 10वटा राष्ट्रहरू भनेको अस्थायी राष्ट्र हुन्छन्। र यो 10वटा अस्थायी राष्ट्रमध्ये अफ्रो एसियालीबाट कति भनेको छ? अफ्रो एसिया भनेको एसिया र अफ्रिकाबाट 5 सदस्यहरू हुन्छन्, एउटा यो कुरा बुझ्ने। अनि ल्याटिन अमेरिकाबाट 2, ल्याटिन अमेरिकाबाट कति? ल्याटिन अमेरिकाबाट 2, ल्याटिन अमेरिकाबाट कति त? 2वटा सदस्य हुन्छन्। अनि साथसाथै चाहिँ पश्चिम युरोपबाट 2टा र पूर्वी युरोपबाट एउटा है। पूर्वी युरोपबाट कति? पूर्वी युरोपबाट एउटा र यसै गरी पश्चिम युरोप र अन्यबाट 2टा, पश्चिम युरोप र अन्य भन्छ है। पश्चिम युरोप र अन्यबाट कतिवटा त? 2टा, ए सरी ल्याटिन अमेरिकाबाट 2 हो है, ल्याटिन अमेरिकाबाट 2, अनि यसै गरेर चाहिँ पूर्वी युरोपबाट 1, पश्चिम युरोप र अन्यबाट 2 र 5 सदस्य भनेको एसिया र अफ्रिकाबाट 5, 5 2 7 1 8 9 10 जम्मा 10वटा सदस्य है। यो चाहिँ अस्थायी सदस्य। सुरक्षा परिषदका अस्थायी सदस्यहरू कतिवटा हुन्छन्? 10वटा हुन्छन् र 10वटा सदस्यमध्ये एसिया र अफ्रिकाबाट, एसिया र अफ्रिका कन्टिनेन्टबाट चाहिँ 5 सदस्य हुन्छन् है त। र 5 सदस्य भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु, 5 सदस्य है। ल 13 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 5 सदस्य is the correct answer. ल 14 नम्बर प्रश्नतिर लागौँ। ल हेर्नुहोस्, नेपाल राष्ट्र बैङ्कका वर्तमान गभर्नर, नेपाल राष्ट्र बैङ्कका वर्तमान गभर्नर डाक्टर विश्वनाथ पौडेल कतिौँ गभर्नर हुन् है? अप्सन नम्बर 1 is 18औँ, option number 2 is 17औँ, option number 3 is 16औँ, option number 4 is 15औँ। Nepal राष्ट्र बैङ्कका वर्तमान गभर्नर डाक्टर विश्वनाथ पौडेल कतिौँ गभर्नर हुन्? अप्सन नम्बर 1 18औँ, अप्सन नम्बर 2 17औँ, अप्सन नम्बर 3 16औँ, अप्सन नम्बर 4 15औँ है त। ल कमेन्ट गर्नुहोस्। वर्तमान गभर्नर डाक्टर विश्वनाथ पौडेल अहिलेका चाहिँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर हुन् र वर्तमान गभर्नर विश्वनाथ पौडेल कतिौँ गभर्नर हुन् त भनेर तपाईहरुलाई सोधेको छ है। महाप्रसाद अधिकारी योभन्दा अगाडि चाहिँ 17औँ, यिनी चाहिँ 18औँ होइन त, सबैलाई थाहा छ। अब यति मात्रै जानेर भयो कहिले कहिले 2082 जेठ 6, 2082 जेठ 6 देखि 2082 जेठ 6 देखि है, 2082 जेठ 6 देखि 2082 जेठ 6 देखि को त विश्वनाथ पौडेल गभर्नर छन्, नेपाल राष्ट्र ब्याङ्क एनआरबी का गभर्नर है। त यहाँ ब्याङ्क आइसक्यो, यहाँ गभर्नर भन्ने कुरा बुझ्नु पर्यो। एनआरबी का गभर्नर, गभर्नर भनेको चाहिँ विश्वनाथ पौडेल कतिौँ हुन् भनेको छ 18औँ। र कहिलेदेखि भनेर सोध्न सक्छ, मिति भनेको यो जानिराख्नुहोस् 2082 साल जेठ 6 देखि है त। ल र विश्वनाथ पौडेल भनेको चाहिँ 18औँ गभर्नर हुन् अथवा हालको गभर्नर, र 18औँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। र आजको लागि 15औँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। 15औँ नम्बर प्रश्न, आर्थिक सर्वेक्षण एकदमै महत्त्वपूर्ण प्रश्न है यो 15औँ नम्बर प्रश्न। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपाल आउने पर्यटकको सरदर दैनिक खर्च कति रहेको छ? अहिले जुन नयाँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा आउने पर्यटकको सरदर दैनिक खर्च कति रहेको छ? अप्सन नम्बर 1 is 42.2 अमेरिकी डलर, अप्सन नम्बर 2 41.8 अमेरिकी डलर, अप्सन नम्बर 3 41 अमेरिकी डलर, अप्सन नम्बर 4 40.8 अमेरिकी डलर। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। ल हेर्नुहोस् है, यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। भोलि बिहिबार तपाईहरुको समसामयिक मात्र हुन्छ, युट्युबमा हुन्छ ल। भोलि चाहिँ फेसबुकमा हुँदैन, तपाईहरुको युट्युबमा हुन्छ समसामयिक चाहिँ। त्यो कारणले गर्दा युट्युबमा सब्सक्राइब नगरेर जोडिनु भएका साथीहरू, नगर्नु भएका साथीहरू गएर चाहिँ सब्सक्राइब गरिहाल्ने है त। युट्युबमा मात्रै हुन्छ। भोलिको लाइभ चाहिँ मैले एकैछिनमा जानकारी दिन्छु त्यसको पनि है। ल हेर्नुहोस्, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा आउने पर्यटकको सरदर दैनिक खर्च कति रहेको छ भन्छ। अब हेर्नुहोस् त, अब यता ध्यान दिनुहोस्, यहाँ के के सोध्छ योबाट, जुन तपाईँहरूलाई चाहिँ पर्यटकको कुरा गरेको छ। र मैले अघि पनि भने तपाईँहरूको भोलि बिहिबार है, बिहिबार चाहिँ हामी समसामयिक मात्रै गर्छौँ। अब प्रत्येक हप्ताको बिहिबार चाहिँ के हुन्छ, समसामयिक मात्रै हुन्छ। तपाईँहरूलाई इक्जामको बेला समसामयिकको टेन्सन नहोस् भनेर अब हामी प्रत्येक हप्ता समसामयिक चाहिँ तपाईँहरूको एक दिन समसामयिक मात्रै तपाईँहरूका लागि हेर्नुहोस् हामीले कति सोचेका छौँ, समसामयिक मात्रै बिहिबार चाहिँ समसामयिक मात्रै, जति पनि अपडेटेड कुरा छन्, जति पनि करेन्ट अफेयरका कुरा छन्, प्रत्येक बिहिबार चाहिँ हामीले समसामयिक पढ्ने। यति पढिसकेपछि कहाँबाट सोध्छ अरू करेन्ट अफेयर? यही हो, इक्जामको बेला तपाईँलाई करेन्ट अफेयरको समस्या हुँदैन। तर रेगुलर रूपमा जोइन गर्ने र यो चाहिँ युट्युब च्यानलबाट मात्रै हुन्छ। ल भोलि चाहिँ मैले अहिले पनि भने भोलि चाहिँ युट्युबबाट मात्रै हुन्छ। सबैजना साथीहरू गएर युट्युबमा आसपन उपाध्याय सर्च गर्ने र सब्सक्राइब गरिहाल्नुहोस्। ल भोलि चाहिँ फेसबुकमा हुँदैन, त्यो कारणले गर्दाखेरि युट्युबमा जाने, आसपन उपाध्याय सर्च गरेर तपाईँहरू सब्सक्राइब गर्ने काम चाहिँ गरिहाल्नुहोस्। यही युट्युबबाट च्यानलबाट हुन्छ र योभन्दा अगाडिका भिडियोहरू पनि भइरहेको छ। ल अब तपाईँहरूलाई चाहिँ मैले यो जुन पर्यटकको एकदमै महत्त्वपूर्ण है साथीहरू, यो पर्यटकको सन्दर्भमा एउटा हालको कुरा तपाईँले बुझ्न पर्यो, हालको कुरा। अर्को 16औं योजनाको लक्ष्य भन्छ, 16औं योजनाको लक्ष्य हेर्नुहोस् है, 16औं योजनाको लक्ष्य कति लिएको छ भनेर तपाईँलाई सोध्छ। पर्यटकको सन्दर्भमा एउटा खर्च, अर्को भनेको अवधि अथवा सरदर अवधि भन्छ। सरदर खर्च र सरदर अवधिबाट नै सोध्ने हो तपाईँहरूलाई है, सरदर खर्च र अवधि। अहिले आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपाल आउने पर्यटकको सरदर खर्च कति छ अहिलेको अवस्थामा भनेर सोध्यो भने सरदर खर्च भनेको 40.8 अमेरिकी डलर छ, अहिले 40.8 युएस डलर छ। र यो 40.8 युएस डलर अमेरिकी डलरलाई यो 80 युएस डलर पुर्याउने, 80 युएस डलर भनेको कहिलेसम्म, 16औं योजनाको अन्त्य 85-86 सम्म चाहिँ कति पुर्याउने, 80 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। र अहिले दिन चाहिँ अवधि भनेको कति, 13.3 दिन छ र यसलाई चाहिँ कति पुर्याउने त, 15 दिन पुर्याउने। अथवा 16औं योजनाको अन्त्यसम्म नेपाल आउने पर्यटकको सरदर बसाई अवधि कति पुर्याउने लक्ष्य लिएको छ त, 16औं योजनाको अन्त्यसम्म 15 दिन पुर्याउने लक्ष्य लिएको छ। र अहिलेको अवस्था के छ, 13.3 दिन। यो चाहिँ अहिले, यो चाहिँ हालको अवस्था भयो, यो चाहिँ के भयो त, 16औं योजनाको लक्ष्य भयो। ल अब तपाईँहरूलाई चाहिँ मैले जुन यो युट्युबमा तपाईँहरू जोडिनु साथीहरू, भोलि युट्युबमा हुन्छ भन्ने कुरा मैले भनिसकेँ। ल भन्नुहोस्, सञ्चारको अन्तिम चरण भनेको के त, फिडब्याक। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिने, केही कुराहरू सिकिँदैछ कि छैन, बुझिँदैछ कि छैन साथीहरू, सिकेको जस्तो भइरहेछ, केही कुराहरू लाभ भएको छ कि छैन? तपाईँहरूले जुन एक घन्टा एउटा विश्वास गरेर टाइम दिनुहुन्छ, यो टाइम दिए बापत सिकिएको छ कि छैन? ल ओके, ल सबैजना साथीहरू मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। ल सबैजना साथीहरू, मैले भोलि पनि भने, भोलि चाहिँ हामी युट्युबबाट मात्रै लाइभमा आउँछौँ, तपाईँहरू युट्युबमा जोडिने र भोलि चाहिँ करेन्ट अफेयर समसामयिकको मात्रै हुन्छ। र अब हामी प्रत्येक हप्ता चाहिँ समसामयिकको मात्रै गर्छौँ। र अघि पनि मैले भनिसकेँ, यदि शिक्षक सेवा र लोकसेवाको तयारी कसै लिन चाहनुहुन्छ भने कमेन्टमा मी लेखिहाल्नुहोस्, तपाईँहरूलाई मी है, कमेन्टमा मी लेखिहाल्ने। तपाईँहरूलाई चाहिँ के हुन्छ त, यता चाहिँ टेक्निकल टिमबाट, एम्बिसन गुरुको टेक्निकल टिमबाट तपाईँहरूलाई रिप्लाई आउँछ, अथवा यो जुन यहाँ क्युआर कोड दिएको छ यो स्क्यान गरेर तपाईँहरूले चाहिँ के गर्ने, एप डाउनलोड गर्ने एम्बिसन गुरुको, र त्यहाँबाट तपाईँहरूले आफूलाई चाहिने चाहिँ क्लासहरू पर्चेस गर्न सक्नुहुनेछ है त। ल यो कुरा मैले साथीहरूलाई जानकारी दिँदै अब भोलि हामी 9:15 बजे करेन्ट अफेयर समसामयिक सेसनको साथ भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि। ल रिजल्ट चाहिँ हेरौँ है। ल सबैजना साथीहरू रिजल्ट चाहिँ हेरौँ। ल 15 नम्बर प्रश्नको सही विकल्प भनेको 40.8 है, 40.8 अमेरिकी डलर रहेछ। र यो चाहिँ अहिले नयाँ आर्थिक सर्वेक्षण अनुसारको अपडेटेड हो है, नयाँ अपडेटेड हो साथीहरू, नयाँ अपडेट। ल आजको लागि विनर हुन सफल हुनुभएको छ गडी my temple हो, नाम युनिक छ, गडी my temple चाहिँ विनर हुन सफल हुनुभएको छ। द्वितीय स्थानमा चाहिँ मिथासजी हुनुहुन्छ र तृतीय स्थानमा चाहिँ धीरेन्द्रजी हुनुहुन्छ लगायत आसमान सर लभ you, यसै गरेर चाहिँ सन्जोगजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। र जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ सफलताको शुभकामना है। तुलसीजीले चाहिँ आसमान सर we love you भन्नुभएको छ, ल धन्यवाद, मेरो पनि धेरै धेरै माया छ तुलसीजी है त। ल अब साथीहरूको कमेन्ट पनि हेरौँ न त के छ साथीहरूको कमेन्ट है। ल रिटर्न सबैको, रिटर्नको फर्स्ट पेपर सबैको भइरहेछ है, सबैको भइरहेछ। अनि त्यसै गरेर चाहिँ अब र तुलसीजी, मेरो तर्फबाट पनि धेरै धेरै तपाईँलाई माया। अनि त्यसै गरेर चाहिँ सबैजना साथीहरूलाई चाहिँ के छ त बधाई छ। र भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्नेछौँ है। र आजका लागि सम्पूर्ण साथीहरूलाई शुभरात्रि। नमस्ते एभ्रिवान, गुड नाइट।